आरोप भनेर भनिहाल्नुभयो। आरोप भन्न बित्तिकै चाहिँ के हो भने यस्तो पुष्टि हुँदैन त्यो चिज हैन, जे भन्दै पनि हुन्छ। मलाई के लाग्छ भने विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूको चाहिँ फी चाहिँ नेपालको विश्वविद्यालयबाट सञ्चालित कलेजहरूको चाहिँ एभरेज फी बराबरै छ हैन। त्यसमा कतिपय त कस्तो छ भने नेपालको चाहिँ विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूले हामीले चाहिँ लिने फीभन्दा धेरै फी लिइराख्नु भएको छ। त्यसमा चाहिँ तपाईँले आइटीमा चाहिँ हेर्नुभयो, इन्जिनियरिङ सेक्टरमा चाहिँ हेर्नुभयो भने, होटल म्यानेजमेन्टमै पनि हेर्नुभयो भने चाहिँ विदेशीको भन्दा स्वदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूको चाहिँ फी बढी देखिन्छ कतिपय चाहिँ शैक्षिक संस्थाहरूले। हाम्रो फी चाहिँ मोडरेट र एभरेज नै छ जस्तो मलाई लाग्छ। हो, एउटा चिज चाहिँ के हो भने हामीले सम्बन्धन दिने विश्वविद्यालयको चाहिँ कोर्स करिकुलमहरू चाहिँ सबै चाहिँ उसमा टिचिङ मटेरियलहरू, टेक्स्टहरू चाहिँ उनीहरूकै पढाउने भएको कारणले गर्दाखेरि विश्वविद्यालयलाई पनि हामीले चाहिँ प्रति विद्यार्थी चाहिँ सर्टेन शुल्क बुझाउनु पर्ने हुन्छ र अब इन्डिभिजुअल केसमा हेर्दाखेरि अलिकति बढी भयो कि भन्ने होला, तर एभरेजमा हेर्दाखेरि चाहिँ त्यो एभरेज फी स्ट्रक्चरभित्रै छ। न्यूनतम मापदण्ड नपुगेको होइन, त्यसपछि चाहिँ इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार पनि नभएको, शैक्षिक पूर्वाधार पनि नभएको भन्ने कुरा चाहिँ अनर्गल र कपोकल्पित नै कुरा हो जस्तो मलाई लाग्छ। किनभने कुनै पनि त्यस्तो एउटा शैक्षिक संस्था छैन जसको चाहिँ त्यस्तो अवस्था रहोस्। किनभने चाहिँ हाम्रो त हरेक वर्ष शिक्षा मन्त्रालयबाट अनुगमन हुन्छ र शिक्षा मन्त्रालयले विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूको सन्दर्भमा एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्ड चाहिँ पुरा नगरिकन चाहिँ त्यो शैक्षिक संस्थाको नवीकरण नै हुँदैन।